Hello everyone, welcome to Psychology with Dipesh. यो भिडियोमा हामी कोलबर्ग्स मोरल डेभलपमेन्ट थ्योरीको बारेमा कुरा गर्छौँ। यो भिडियोमा चाहिँ कोलबर्गले पर्पस गरेको the Heinz डिलेमाको कन्सेप्टको आधारमा रहेर हामीले स्टेजेसहरूको कुरा गर्नेछौँ। मैले हाइन्स डिलेमा चाहिँ योभन्दा अगाडिको भिडियोमा एक्सप्लेन गरिसकेको छु, त्यो सो कमेन्ट सेक्सनमा म राखिदिनेछु। यो भिडियो चाहिँ हेरेर मात्र यो हेर्नु होला, नभए बुझ्न अलिक गाह्रो हुन्छ। हामी स्टेजेस र लेभल्ससम्म पुगिसकेको छौँ। स्टेज चाहिँ छवटा छुट्याइयो based upon the responses. First stage, fear of punishment, self interest, wanting approval from others, law and order, social contract, universal ethical principles. अब यो स्टेजेसहरूलाई चाहिँ तिनवटा लेभलभित्र हालियो। जस्तै हामीले यहाँनिर एउटा टेबल हेर्न सक्छौँ। फर्स्ट लेभल भनेको प्री कन्भेन्सनल मोरालिटी, यो भित्र दुईवटा स्टेज पर्यो, यो र यो, फियर अफ पनिसमेन्ट र सेल्फ इन्ट्रेस्ट। त्यस्तै सेकेन्ड लेभल कन्भेन्सनल मोरालिटीभित्र हाम्रो पर्यो वान्टिङ अप्रुभल फ्रम अदर्स र ल एन्ड अर्डर। त्यस्तै थर्ड लेभल हाम्रो पोस्ट कन्भेन्सनल मोरालिटीभित्र सोसल कन्ट्र्याक्ट र युनिभर्सल एथिकल प्रिन्सिपल्स। यो चाहिँ स्क्रिनसट लिँदा पनि हुन्छ, यो टेबल इक्जाममा चाहिँ सिधै यही बनाउँदा हुन्छ। अब हरेक स्टेजेसभित्र के के छ हामी पढ्छौँ। प्री कन्भेन्सनल मोरालिटी हाम्रो लेभल 1को स्टेज 1 र stage 2, punishment and obedience orientation, instrumental purpose orientation. जस्तै हाइन्स डिलेमामा सोधिएको एउटा क्वेसन, त्यसको रेस्पोन्सको आधारमा should Heinz steal or not, if yes why, if no why, यसको एन्सरको आधारमा जतिवटा रेस्पोन्सेस आयो त्यो रेस्पोन्सेसलाई चाहिँ क्याटेगोराइज गरियो र डिफ्रेन्ट लेभल्समा राखियो। त्यही लेभल्सहरू हुने हो। लेभल 2मा कन्भेन्सनल मोरालिटीभित्र good boy good girl orientation stage 3 र स्टेज 4मा law and order, social order maintaining orientation, stage 5मा social contract orientation र स्टेज 6मा युनिभर्सल इथिकल प्रिन्सिपल ओरिएन्टेसन। अब यो हरेकभित्रको चाहिँ इक्जाम्पल राखेर हामी बुझौँ। जस्तै मैले हरेकको तल चाहिँ कुन चाहिँ रेस्पोन्स आउँदाखेरि चाहिँ यो कुन स्टेजमा राखिएको छ भनेर लेखेको छु। जस्तै पनिसमेन्ट एन्ड ओबिडियन्स ओरिएन्टेसन जुन चाहिँ प्री कन्भेन्सनल मोरालिटीभित्र पर्यो, स्टेज 1 एज 4 to 7 years. र यसमा बुझ्नुपर्ने कुरा के छ भने यो एज 4 to 7 years भनेर लेखिरहँदा यो चाहिँ मेजोरिटी 4 to 7 इयर्सकोले यो रेस्पोन्स देखाएको कारणले गर्दा यहाँ राखिएको हो। जरुरी छैन हरेक 4 to 7 इयर्सको रिजनिङ, मोरल रिजनिङ यही नै हुनुपर्छ भन्ने जरुरी चाहिँ छैन। हामी रिजनिङमा जाऊँ। फोकस अन पनिसमेन्ट, जस्तै उनीहरूको कुनै पनि रेस्पोन्सहरू चाहिँ पनिसमेन्टको आधारमा हुन्छ। जस्तै Heinz should not steal because he will get punished by the police. So response, moral reasoning के को आधारमा बन्यो? पनिसमेन्टको आधारमा बन्यो। यही कुरा चाहिँ स्कुलमा, स्कुल 4 to 7 years भनेको हामीले लाइफ स्प्यान डेभलपमेन्ट भनेर पढेको छौँ। यसमा मैले एडोलेसेन्टको बारेमा भिडियो पनि बनाएको छु, त्यो पनि प्लेलिस्टमा छ, च्यानलमा चेकआउट गर्दा हुन्छ। लाइफ स्प्यान डेभलपमेन्टमा स्कुलिङ भनेर पनि यो मिडल चाइल्डहुडभन्दा माथि राखिएको हुन्छ, जुन चाहिँ जेनरली 3 to 6 years भनेर स्कुल भर्खर भर्खर सुरु हुँदाखेरि 3 to 6 इयर्समा राखिएको हुन्छ। त्यहाँनिरको स्टुडेन्टहरू, चिल्ड्रेन भनौँ, उनीहरूको रेस्पोन्स चाहिँ फियर अफ टिचरको आधारमा हुन्छ उनीहरूको रिजनिङ। अब हामी अर्कोमा जाउँ। लेभल 1को स्टेज 2 इन्स्ट्रुमेन्टल पर्पस ओरिएन्टेसन, यो एज 7देखि 10 इयर्ससम्म उनीहरूको रिजनिङ चाहिँ कस्तो हुन्छ भने सेल्फ इन्ट्रेस्ट, आफ्नो फाइदाको बेसिसमा हुन्छ। अब हाइन्सलाई रेस्पोन्स कस्तो दिइएको थियो? Heinz should steal because he wants his wife to live and she may help him later भनेपछि she may help him later पछाडि आयो नि त, जुन भनेको सेल्फ इन्ट्रेस्ट अथवा what benefits मीको आधारमा रेस्पोन्स बन्यो। त्यस्तै गरी अब हामी लेभल 2मा जाऊँ, कन्भेन्सनल मोरालिटी। कन्भेन्सनल मोरालिटीभित्र stage 3 good boy good girl orientation, age 10देखि 13 इयर्ससम्म reasoning, desire to be seen as a good student, यो चाहिँ अब एज ग्रुपको आधारमा स्कुलमा हुँदाखेरि desire to be seen as good student भयो। Importance of relationship, Heinz should steal because a good husband would do anything to save his wife, यो हाम्रो स्टेज 3मा यो रेस्पोन्स आयो। स्टेज 4मा law and order orientation, 13 to 18 years, यो ठ्याक्कै हाम्रो केमा पुग्यो? यो हाम्रो एडोलेसेन्सको एजमा पुग्यो। रिजनिङ, रुल्स मेन्टेन फेयरनेस र डिसिप्लिन is important, त्यस कारणले ल एन्ड अर्डर फलो गर्नुपर्छ भन्ने रेस्पोन्सको आधारमा Heinz should not steal because stealing is against the law and law must be Followed भनेको छ। अब हाम्रो final level post conventional morality, stage 5, social contract orientation, age late adolescence अथवा एडल्टहुड। यहाँ इन्ट्रेस्टिङ एउटा चाहिँ के छ भने पियाजेटमा हामीले एडल्टहुडको बारेमा चर्चा गरेको थिएनौँ, यसमा चाहिँ एडल्टहुडको पनि कुरा आउँछ। एडल्टहरूलाई पनि यो क्वेसन सोधियो र उनीहरूलाई पनि क्याटेगोराइज गरेर राखियो। अब रिजनिङ उनीहरूको कस्तो रिजनिङ भयो भने rules exist for fairness, rights of all the students। अब यो चाहिँ rights of all the student चाहिँ स्कुल लेभल अथवा यो लेट एडोलेसेन्स यदि स्कुल लेभलमा छ भने उनीहरूको लागि भयो। हाइन्सको केसमा कस्तो रेस्पोन्स आयो? Heinz should steal because the right to life is more important than property laws। यो हाइन्सको स्टोरी अगाडिको भिडियोमा हेरेपछि बुझिन्छ। अब स्टेज 6 भनेको छ final stage, universal ethical principle orientation। यो भनेको चाहिँ एकदमै रेयर हुन्छ। अब यो रेयर भन्नाले कस्तो बुझिन्छ भने even adults often operate at stage 4 or 5। अब कोलबर्गको थ्योरीमा एउटा युनिक कुरा चाहिँ के छ भने यो माथिको स्टेज 5 भनेर लेट एडोलेसेन्स एन्ड एडल्टहुडलाई राखिए तापनि हरेक एडोलेसेन्स र एडल्टहुडको रिजनिङ चाहिँ स्टेज 5 को आधारमा हुन्छ भन्ने जरुरी चाहिँ छैन। यो चाहिँ मेजोरिटी अथवा यो चाहिँ रोड म्याप जस्तो मात्रै हो। अब स्टेज 6 चाहिँ सबैजना पुग्छन् भन्ने छैन, एडल्ट भए पनि स्टेज 4 र 5 कै रिजनिङमा उनीहरूको मोरल रिजनिङ बसिराख्न सक्छ। अब यो स्टेज 6 चाहिँ कोही कोही मात्र पुग्छन् र यसमा चाहिँ following law or social contract rather than abstract principles भनेको छ। यसमा अब इक्जाम्पल हेरौँ है। Even if society punishes me, my ethical principle obliges me to act this way भनेको छ। यसको meaning, Heinz must save his wife because saving a human life is a universal moral duty even if it's break the law. Law जस्तै हाइन्सले के गर्यो, स्टिल गर्यो। हाइन्सले आफ्नो वाइफलाई बचाउनको लागि एउटा ड्रग जुन चाहिँ लोकल फार्मासिस्टले बनाएको थियो त्योलाई स्टिल गर्यो र स्टिल गर्दा राम्रो हुन्छ कि नराम्रो हुन्छ र त्यसको रिजनिङ के हो भनेर सोद्धाखेरि यदि कसैले चाहिँ एन्सर दियो Heinz must save his wife र त्यसको लागि चाहिँ उसले लिगल बाउन्ड्रिजहरू तोडेर पनि यदि एउटा लाइफ सेफ हुन्छ भने चाहिँ त्यो गर्नुपर्छ भनेर रिजनिङ दिनु चाहिँ स्टेज 6 भयो। यो चाहिँ हाम्रो कोलबर्ग्स मोरल डेभलपमेन्ट थ्योरी भयो। अब नेक्स्ट भिडियोमा चाहिँ हामी के गर्छौँ भने कोलबर्ग र पियाजेट हामीले दुईटा पढ्यौँ, यिनीहरूको बिचमा कम्पेरिजन गर्छौँ, के के चाहिँ सिमिल्यारिटिज छ र के के चाहिँ डिफ्रेन्सेस छ भनेर हामी यो दुईटाको बिचमा कम्पेयर गर्छौँ। खासमा सुरुमा आएको चाहिँ पियाजेटको थ्योरी आएको हो र पियाजेटको थ्योरीलाई नै एक्सप्यान्ड अथवा त्यसलाई चाहिँ लेटर गएर मोडिफाई गरेको चाहिँ कोलबर्गले हो। सो यति भन्दै हाम्रो यो भिडियो पनि सकिन्छ। मैले डिस्क्रिप्सनमा एउटा मोरल डेभलपमेन्ट अथवा थ्योरिज अफ जुभेनाइल डेलिक्वेन्सी भनेर छुट्टै प्लेलिस्ट पनि बनाइदिन्छु र यो हामीले पियाजेटको पढ्यौँ, कोलबर्गको पढ्यौँ, तिनीहरूको डिफ्रेन्सेस सिमिल्यारिटिजहरू त्यो जम्मै भिडियो चाहिँ म त्यही प्लेलिस्टमा राखिदिन्छु। So you can check it out. Thank you for watching.